नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई काफ्ले गुरु युट्युब च्यानलमा स्वागत छ। आज मैले तपाईहरुको लागि निबन्ध लेखन र निबन्धको प्रकार र निबन्ध लेखनमा ध्यान दिनुपर्ने कुराहरूको जानकारी गराउने जमर्को गरेको छु। सर्वप्रथम निबन्ध भनेको के हो यो जानकारी गराउँदैछु। बन्ध शब्दमा नि उपसर्ग लागेर बनेको निबन्ध शब्दको शाब्दिक अर्थ नजिक ल्याउनु वा निश्चित नियममा बाँध्नु भन्ने हुन्छ। अर्को शब्दमा भन्ने हो भने कुनै खास विषयवस्तु ग्रहण गरी गद्य भाषामा लेखिएको काल्पनिक वा वस्तुगत पाराले विश्लेषण गरी लेखिएको लेखनलाई निबन्ध भनिन्छ। निबन्ध वस्तुपरक र आत्मपरक गरी दुई प्रकारका हुन्छन्। आत्मपरक निबन्ध अनुभवमा आधारित हुन्छ भने वस्तुपरक निबन्ध ज्ञानमा आधारित हुन्छ। आत्मपरक निबन्ध प्रथम पुरुष प्रधान शैलीमा म, हामी र वस्तुपरक निबन्ध तृतीय पुरुष प्रधान शैलीमा ऊ, उनीहरूमा रचना गरिन्छ। आत्मपरक निबन्धको भाषा विशिष्ट तथा भावनात्मक हुन्छ भने वस्तुपरक निबन्धको भाषा सामान्य र विवेचनात्मक प्रकृतिको हुन्छ। तपाईहरुले बुझ्नुभयो होला। अब निबन्ध लेख्दा ध्यान दिनुपर्ने कुराहरू म जानकारी गराउँदैछु। सर्वप्रथम नम्बर 1, निबन्धका लागि शीर्षक चयन गर्नुपर्छ। नम्बर 2, शीर्षकसँग सम्बन्धित विषयवस्तुसँग मिल्ने गरी बुँदा टिपोट गर्नुपर्छ। नम्बर 3, टिपिएका बुँदाहरूलाई आदि, मध्य र अन्त्य भनेको सुरु, बीच र अन्त्य तीन खण्डमा विभाजित हुने गरी श्रृङ्खलाबद्ध रूपमा मिलाउनुपर्छ। निबन्धको पहिलो अनुच्छेदमा परिचय उल्लेख गर्नुपर्छ। पहिलो अनुच्छेद परिचय खण्ड हो। निबन्धको मध्य अनुच्छेदमा शीर्षकको व्याख्या विश्लेषण गर्दै शीर्षकको महत्त्व, विशेषता, गुण, दोष, फाइदा, बेफाइदा आदिको चर्चा गर्दै शीर्षकलाई पुष्टि गर्ने, त्यसैगरी विभिन्न विचार, भाव, उदाहरण आदि प्रस्तुत गर्नुपर्दछ। नम्बर 6 मा निबन्ध जस्तोसुकै विषयमा लेखे तापनि क्रमिक रूपमा अनुच्छेद योजना मिलाउनु पर्दछ। निबन्ध सरल भाषा शैलीमा सबैले बुझ्ने गरी लेख्नुपर्दछ। निबन्ध लेख्दा तोकिए अनुसारको शब्द सङ्ख्याको पनि ख्याल गर्नुपर्दछ। निबन्धका लागि केही जिज्ञासा बाँकी राख्दै निबन्ध टुङ्ग्याउनु पर्दछ। पाठकका लागि जिज्ञासा बाँकी राख्नुपर्छ केही। त्यसैगरी 10 नम्बरमा निबन्धलाई सकेसम्म उद्देश्यमूलक र मौलिक बनाउनु पर्दछ। यी भए निबन्ध लेख्दा ध्यान दिनुपर्ने कुराहरू। आज म तपाईहरुको लागि आत्मपरक निबन्धको बारेमा जानकारी गराउन गइरहेको छु। मैले तपाईहरुलाई आत्मपरक निबन्ध मेरो जन्मभूमि, मेरो कर्मभूमि नेपाल, माफ गर्नुहोला, शीर्षक छ मेरो कर्मभूमि नेपाल। यस शीर्षकमा तपाईहरुलाई आत्मपरक निबन्धको एउटा नमुना प्रस्तुत गर्दैछु। कृपया ध्यान दिएर हेरिदिनुहोला। अब निबन्ध सुरु हुन्छ। नेपाल मेरो कर्मभूमि, जन्मभूमि, मातृभूमि, पितृभूमि र श्रद्धाको भूमि, कुन कुन नामले सम्बोधन गरौँ म तिमीलाई? तिमीप्रति मेरो शिर श्रद्धाले निहुरिन्छ, आस्थाले पग्लन्छ, अथाह प्रेमले द्रवित हुन्छ र तिम्रो मेचीदेखि महाकालीसम्म र हिमालदेखि तराईसम्मका आयामलाई आँखाको नानीमा नै अटाउँ जस्तो लाग्छ, आँखाको परेलीमा अटाउँ जस्तो लाग्छ। हृदयदेखि नै तिमीलाई मनन गर्न मन लाग्छ। मैले टेक्ने पैतालाको आधार तिमी नै हौ, मैले देख्ने सपनाको आधार तिमी नै छौ, त्यसैले तिम्रो प्रत्येक माटामा म मेरो अस्तित्व पाउँछु। पहिलो अनुच्छेद। दोस्रो अनुच्छेद। पखेटा पलाएपछि रहन नसक्ने भएपछि जसरी चराका बचेराहरू आहार खोज्नका लागि गुँड छाडेर घर वरपरसम्म पुग्दछन्, त्यसरी नै जीवन सङ्घर्षका क्रममा परिस्थितिले हुत्याएर म जति टाढा पुग्छु, जुनसुकै कुनामा पुगे पनि मेरो कर्मभूमि सधैँ सधैँ तिमी नै हुनेछौ। म तिम्रो प्रतिबिम्ब राखेर आँखामा जीवन सङ्घर्षमा होमिरहेको हुनेछु, किनकि एक दिन मैले तिमीलाई आशा दिलाउनु छ अनि विश्वमा मेरो देश नेपाल भनेर चिनाउनु छ। सुन्दर प्राकृतिक छटाले सजिएको, हिम नदीहरूको पवित्र पानीले सिञ्चित भएको अनि हिमालबाट प्रभावित हुने शीतल स्वच्छ हावाको मादकता फैलिएको मेरो देश साँच्ची नै तपोभूमि हो। त्यसैले त जब म आफ्नो जन्मभूमि र कर्मभूमिका रूपमा आफ्नो देशलाई सम्झन्छु तब गौरवान्वित हुन पुग्छु। खै सोचे अनुसार कर्म गर्न सकौँला कि नसकौँला, तर म हरपल मेरो देशको समुन्नतिका लागि लड्नेछु र जिन्दगीमा जे जति गर्नेछु यही कर्मभूमिमा नै गर्नेछु। तिम्रो गरिमा नै मेरो पहिचान हो। तिम्रो नामसँग मेरो नाम जोडिएको छ, मेरो परिचय जोडिएको छ। मैले तिम्रै माटोमाथि टुकु टुकु हिँडेर सर्वप्रथम कर्म र जीवन सङ्घर्षको यात्रा थालेको हुँ। बिहानै उठेदेखि साँझसम्म म तिम्रै छातीमा लुटुपुटु हुन्छु। मेरा प्रत्येक हिँडाइ, काम गराई, जीवनका सङ्घर्षमय पलहरू कहाँ पृथक हुन्छन् र तिमीबाट। जन्मनासाथ सुरु भएको मानिसको कर्म समयमा नपुग्दासम्म अनवरत रूपमा चलिरहन्छ। जन्मभूमि, जन्मभूमि, तिमीलाई मेरो कर्महरूले कति हँसाउन सक्लान्, मेरा कामबाट तिम्रो ऋण कति तिर्न सकौँला त्यो भविष्यले नै बताउला। तर म कसम खाएर भन्छु, मेरो जन्मभूमि, म तिमीलाई सधैँ इमान्दार र मेरो जन्मभूमि, म तिमीप्रति सधैँ इमान्दार र वफादार रहनेछु। निबन्धको अन्तिम अनुच्छेद। मेरो कर्मभूमि देश नेपाल, मैले यस धरतीमा पाइला राखेदेखि आर्यघाटको ब्रह्मनाललाई सिरानी बनाउने बेलासम्म विराट धरतीमाथि मेरा कर्मका रेखाहरू कोरिएका हुनेछन्, जीवनका सपनाहरू बुनिएका हुनेछन्। यत्रो विशाल सम्पदा बोकेर पनि निर्णय बनेको तिम्रो मुहार मुस्कान ल्याउने सुकर्ममा थोरै पनि सहभागी हुन सके भने बल्ल मैले मेरो जीवन सार्थक भएको ठान्नेछु। बस यति इच्छा पालेको छु तिम्रो निम्ति। यसैले म भन्छु, मेरा सारा कर्महरू मेरो कर्मभूमिका निमित्त हुन्, मेरै जन्मभूमिका निम्ति हुन्। तसर्थ मेरा सारा कर्महरू तिमीलाई समर्पण गर्दछु। जय नेपाल, जय मातृभूमि। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र अन्त्यमा च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद, बाई बाई।